दर्शकवृन्द, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ, केपी शर्मा ओली पनि ठाउँको ठाउँ पक्राउ। अधिवक्ता हुँदै कानुन मन्त्री बनेकी सोभिता गौतमलाई न्यायपालिकामा सुधार गर्ने चुनौती। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई पूर्व प्रधानमन्त्री प्रचण्डले दिए बधाई। जेठ 15मा रूपान्तरणकारी बजेट आउँछ भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। पूर्व प्रधानमन्त्री सुशीला कार्कीको बालेन शाहलाई सुझाव, जोसमा होस पुर्याएर काम गर्नु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरी प्रहरी परिसर काठमाडौँमा ल्याइयो। केपी शर्मा ओलीको पक्राउले द्वन्द्व बढाउने भन्दै एमाले बोलायो आकस्मिक बैठक। केपी शर्मा ओली र रमेश लेखकलाई भद्रकाली स्थित प्रहरी परिसरमा राखियो। ज्यादती भयो सडक सदन र अदालत तीनवटै मोर्चामा उत्रिन्छौँ भन्दै महेश बस्नेतको चेतावनी। केपी शर्मा ओली टिचिङ अस्पतालको रेड एरियाको 17 नम्बर बेडमा। पूर्व गृहमन्त्री रमेश लेखकबारे जाँचबुझ आयोगले के भनेको थियो, यसबारे निकै महत्त्वपूर्ण जानकारी। ट्रकले ठक्कर दिँदा दाउन्नेको भिरबाट खस्यो बस, 3 जनाको मृत्यु। बीपी राजमार्ग पुनः अवरुद्ध, रोसी खोलाले बगाएर एकजनाको मृत्यु। पूर्वाग्रह र प्रतिशोधको राजनीति धेरै महँगो हुने महासचिव शङ्कर पोखरेलको चेतावनी। केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेपछि हर्क साम्पाङ भन्छन्, अब हुने भनेको यस्तै मात्र हो, आन्दोलन आन्दोलन अनि आन्दोलन र सुशासन दिनको लागि जुनसुकै कदम चाल्न पनि हामी तयार छौँ भन्दै गृहमन्त्री सुदन गुरुङको यस्तो भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरीको सहयोगमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रमेश लेखकलाई भक्तपुरको कटुन्जेबाट आज बिहान करिब 5:40 बजे पक्राउ गरेको हो। उनलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको प्रहरीका एकजना उच्च अधिकृतले रातो पार्टीलाई बताए। भदौ 23 गते भएको जेनजी प्रदर्शनका बेला रमेश लेखक गृहमन्त्रीको जिम्मेवारीमा थिए। सो दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर किशोरहरूको मृत्यु भएपछि उनले त्यही साँझ पदबाट राजीनामा दिएका थिए। भदौ 23 र 24मा भएको प्रदर्शनबारे छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक सहित केन्द्रीय सुरक्षा समितिका पदाधिकारीमाथि फौजदारी मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेको थियो। शुक्रबार बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले उक्त सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यसपछि गृहमन्त्री सुदन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँग उनीहरूलाई पक्राउ गर्ने विषयमा छलफल गरेका थिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि आकस्मिक बैठक बोलाएको छ। सचिव महेश बस्नेतले बिहान 8:30 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको थियो। उनले बैठकले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने समेत बताएका छन्। राजनीतिक बन्दी नहुनु लोकतन्त्रको एक महत्त्वपूर्ण सूचक मानिन्छ। नेपाल विगतमा राजनीतिक बन्दी नभएको देशका रूपमा राम्रो उदाहरण मानिन्थ्यो, तर पछिल्लो घटनाक्रमहरूले देशको राजनीतिक अवस्थाप्रति चिन्ता बढाएको छ, बस्नेतले भनेका छन्। उनले बालेन सरकारद्वारा सुदन गुरुङ जस्ता अनुभवहीन, अराजक र विवादित व्यक्तिलाई गृहमन्त्री बनाइएको तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको घटनाले देश द्वन्द्वमा जाने अवस्था सिर्जना गरेको पनि बताएका छन्। यस्तो गतिविधिले राजनीतिक प्रतिशोध र पूर्वाग्रहको झल्को दिन्छ। केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेपछि महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्। उनले सरकारी सम्पत्ति र सम्पत्ति जोगाउन नसक्ने, आफ्नो चौकी सुरक्षित राख्न नसक्ने प्रहरीहरू आज लोकतन्त्र प्राप्तिका लागि लडेका नेताहरूलाई गिरफ्तार गर्न हजारौँ सङ्ख्यामा खटिएको देख्दा दुःख लागेको समेत बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल टिचिङ अस्पताल लगिएको छ। उनलाई अस्पतालको रेड एरियाको 27 नम्बर बेडमा राखिएको छ। रेड एरियामा विशेष र जटिल प्रक्रियाका बिरामीहरूलाई राख्ने गरिन्छ।
केपी शर्मा ओली मृगौला प्रत्यारोपणका बिरामी समेत रहेकोले मृगौला डाक्टरले स्वास्थ्य परीक्षण गर्ने तयारी छ। त्यसपछि डाक्टरको सुझाव अनुसार आवश्यक प्रक्रिया अघि बढ्ने स्रोतले बतायो। जेनजी आन्दोलन दमन गरेको आरोपमा फौजदारी कसुरमा कारबाही सिफारिस भएपछि आज बिहान उनलाई प्रहरीले गुन्डु निवासबाट पक्राउ गरेको थियो। केपी शर्मा ओली पक्राउ परेको घटनाबारे छलफल गर्न एमाले सचिवालय बैठक बोलाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। बीपी राजमार्गमा कार्यरत एक कामदारको खोलाले बगाउँदा मृत्यु भएको छ। अविरल वर्षासँगै रोसी खोलामा आएको बाढीले बगाउँदा रोसी गाउँपालिका 7 निवासी कुनसाङ तामाङको मृत्यु भएको हो। रोसी गाउँपालिकाका उपाध्यक्ष मिमबहादुर वाइवाका अनुसार मृतक तामाङ बीपी राजमार्ग निर्माण कार्यमा संलग्न मजदुर हुन्। बाटो पूर्ण रूपमा अवरुद्ध भएका कारण प्रहरी घटनास्थलमा पुग्न नसक्दा शवको मुचुल्का उठाउन समेत कठिनाई भइरहेको उपाध्यक्ष वाइवाले जानकारी दिए। यसैबीच रोसी गाउँपालिका 9 बिरुवा डाँडा स्थित बीपी राजमार्गमा खरे खोलाको बाढीले सडक ढाकेपछि सवारी आवागमन पूर्ण रूपमा ठप्प भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक सुनिल भाजुका अनुसार निरन्तरको वर्षाले राजमार्ग निर्माणको काम समेत रोकिएको छ। रोसी गाउँपालिका भित्रका विभिन्न खरे खोलाहरूमा बाढी आइरहेकोले राजमार्गको दुवैतर्फको यातायात सेवा अवरुद्ध भएको छ। ट्राफिक प्रहरीले सबै सडक प्रयोगकर्तालाई सडकको अवस्था बुझेर मात्र यात्रा तय गर्न बताएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्डमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 15 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 7 ख 9398 नम्बरको ट्रकले सोहीतर्फ आउँदै गरेको लु 2 ख 2351 नम्बरको बस र ना 5 ख 2275 नम्बरको पिकअप गाडीलाई ठक्कर दिँदा दुर्घटना भएको हो। ट्रकले ठक्कर दिएपछि बस करिब 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले जनाएको छ। बस काठमाडौँबाट रोल्पा जाँदै थियो। दुर्घटनामा मृत्यु भएका एकजनाको मात्रै पहिचान भएको छ। उनी रोल्पाको बागमाराका करिब 25 वर्षीय गोविन्द बुढा रहेको प्रहरीले जनाएको छ। अन्य दुईजनाको शनाखत भएको छैन। उनीहरूको शव जिल्ला अस्पतालमा राखिएको छ। दुर्घटनामा घाइतेहरूको लुम्बिनी सिटी अस्पताल बुटवल र स्थानीय चिसापानी अस्पतालमा उपचार भइरहेको बताइएको छ। यस्तै दर्शकवृन्द, एमाले महासचिव शङ्कर पोखरेलले पूर्वाग्रह र प्रतिशोधको राजनीति धेरै महँगो हुने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले नियन्त्रण लिएपछि उनले पूर्वाग्रह र प्रतिशोधको राजनीति धेरै महँगो हुने चेतावनी दिएका हुन्। उनले सरकारलाई जिम्मेवार बन्न र अविलम्ब केपी शर्मा ओलीलाई रिहा गर्न माग समेत गरेका छन्। महासचिव पोखरेलले भनेका छन्, पूर्वाग्रह र प्रतिशोधको राजनीति धेरै महँगो हुन्छ, जिम्मेवार बन्न अविलम्ब रिहा गर। ओली पक्राउ परेको घटनाबारे छलफल गर्न एमाले सचिवालय बैठक समेत बोलाएको थियो। पार्टी कार्यालय च्यासलमा सचिवालय बैठक बोलाइएको थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले जेठ 15मा रूपान्तरणकारी बजेट ल्याउने बताएका छन्। पदभार ग्रहणपछि पत्रकारहरूसँग कुरा गर्दै उनले अर्थतन्त्रमा धेरै सुधार हुने गरी बजेट ल्याउने बताएका हुन्। जेठ 15मा बजेट आउँदै गर्दा यो मुलुकको इकोनोमिक ट्रान्जेक्टरी नै रिओरिएन्टेड गर्ने गरेर रूपान्तरणकारी बजेट तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले नयाँ म्यान्डेट अनुकूल हुने गरी सम्झाउनु पर्नेछ, उनले भने। तजबिजका अधिकारलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। कानुनी सुधारको रोडम्याप बनाएर हामी अगाडि जान्छौँ। अर्थतन्त्रको आन्तरिक शिथिलतालाई चिर्ने गरी सरकारले काम गर्ने उनको भनाइ छ। उनले हिजो नै राजस्व अनुसन्धान विभाग र 15वटा ऐन खारेज गर्ने प्रक्रिया अघि बढाएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक समातिएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अब देशमा आन्दोलन मात्रै हुने प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभाका सांसद रहेका हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा मानिसहरूले ढिलो गरी बुझ्ने बताएका छन्। उनले ओखलढुङ्गाको कार्यक्रमलाई स्मरण गर्दै भने, अरू जसले जिते पनि प्रतिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृतिले मात्रै गर्छ भनेर मैले भनेका थिएँ। अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन, आन्दोलन अनि आन्दोलन।
उनले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र सरकारी भवन जलाउने तथा भत्काउने कृत्यका अगुवाहरूलाई पनि गिरफ्तार गरेर कारवाही गर्नुपर्ने माग गरेका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलन छानबिन आयोगले दोषी ठहर गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका हुन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। बालेन्द्र शाह नेतृत्वमा बनेको सरकारमा सोभिता गौतमले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवारी पाएकी छिन्। कानुन व्यवसाय अधिवक्ता पृष्ठभूमिबाट राजनीतिमा होमिएकी सोभिता गौतम 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी थिइन्। पछिल्लो समय गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि 2082को प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर निर्वाचित भएकी गौतमलाई बालेन नेतृत्वको सरकारमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्ति गरिएको हो। गौतमको काँधमा न्यायालयको पुनर्संरचना गर्दै इतिहास रच्ने अवसर छ। न्यायालयमा भ्रष्टाचारका सिधै विकृति र विसङ्गति रहेको सर्वोच्च अदालतले बनाएको पटक पटकका समितिले समेत औँल्याइसकेका छन्। यद्यपि ती समितिका प्रतिवेदन कार्यान्वयन हुन सकिरहेको छैन। अर्कोतर्फ न्यायाधीश नियुक्तिको विषय सिधै पेचिलो बन्ने गरेको छ। न्यायाधीशमा कुन दलबाट कसको प्रतिनिधित्व गराउने भन्ने दलहरूबीचको विवादका कारण सर्वोच्च अदालतमा लामो समय न्यायाधीश पद रिक्त हुँदै आइरहेको छ। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो च्यानल YBK online खबरलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।